सन्दीप लामिछाने छुट्नुपर्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। हेर्नुहोस्, विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, अनि भ्रष्ट र ठगलाई यी पुलिस सलट गर्छन्। हेर्नुहोस् है, मलाई के भनेको थियो भन्दाखेरि तपाईँहरू बुझ्नुहोस्, तेरो सम्पूर्ण ऋण तिर्दिन्छौँ, तेरो एफिलिएसन दिन्छौँ भनेर हामीलाई, म कहाँ दिल्ली पुगेको थिएँ, म दिल्ली गएको बेलामा उहीँ मैले के भने भने मेरो देशमा मलाई एफिलिएसन दिने तिमीहरू, मेरो ऋण तिर्दिने तिमीहरू। यो होटल चाणक्यपुरीमा होटल लीलामा भएको कुरा हो, केही मारवाडीहरूसँग संवाद भएको थियो मेरो। तिमीहरूको यस्तो मलाई चाहिँदैन। यो कुरा गरेर केपी ओलीलाई गर्नु, शेरबहादुरलाई गर्नु, रवि लामिछानेहरूलाई गर्नु, अरू अरूलाई गर्नु, मलाई नगर्नु। म बिक्ने माल होइन, म बिक्ने माल होइन। तपाईँहरूले लघुवित्त र सहकारीको पैसा नतिर्नुहोस्, अहिले तिर्न पर्दैन। तपाईँहरूको पैसा मिना हुनुपर्छ, मिना हुनुपर्छ। तपाईँहरूले एउटा काम गर्नु न, अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो त मोबिल राख्नु भनेर भन्नुभएको होइन, एक एकचोटि आएपछि हाल्दिनु नि, के बिग्रिन्छ? त्यहाँ भन्दै हुनुहुन्थ्यो त, आँट छैन तपाईँहरूको। तपाईँहरूले अब के गुमाउन बाँकी छ? श्रीमान गुमाउनु भयो, छोरा हुनेले छोरो बाहिर पठाउनु भयो, श्रीमान हुनेले श्रीमान बाहिर पठाउनु भयो। अब घर जग्गा गुमाउनु हुँदैछ, छ बाँकी तपाईँसँग गुमाउने के र? हो, बिग्रिया मान्छे, भत्केको घर, भत्केको घरलाई के को डर? अनि मेरो हतियार लगेर जाँचबुझ गर्दैछन्, के सुन र घोट्ने र खाने? केही छ? केही नभेटेर थन्क्याएर राखेको छ। ल हेर्नुहोस् त, तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो बोर्डर एरियाबाट सबै नक्कली नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ यहाँबाट। छिमेक मुलुक भारतसँग एउटा राम्रो रिलेसन राखेर काम गर्नु पनि हुँदैन। यहाँ बसेर नक्कली भारू नोटको कारोबार हुन्छ। यहाँ नक्कली नोट पक्रेको होइन, यहाँ विराटनगरमा 2.5 करोड रुपियाँ पैसा, एनआइसी एसिया ब्याङ्कको गाडीमा ब्याङ्कको ट्याग लगाएर पैसा खुरुखुरु ब्याङ्कमा जान्छ, त्यो मान्छेलाई कारबाही हुँदैन, त्यो ब्याङ्कलाई समाइँदैन। भनेपछि देश कसले चलाएको रहेछ, देश कसरी चलेको रहेछ? अनि तपाईँहरू के भन्नुहुन्छ भने कागती रोपेर सन्तोला खोज्नु हुँदैछ। भोट हाल्नु भएको छ एमालेलाई, भोट हाल्नु भएको छ काङ्ग्रेसलाई, भोट हाल्नु भएको छ सहकारी ठगहरूलाई। अनि हेर्नुहोस् त यो सहकारीको कुरा, मैले त्यही भएर यो सहकारीको 20 लाखभन्दा मुनिको ऋण लघुवित्त र सहकारीको मिना हुनुपर्छ। यो सरकारले जिम्मा लिएर तिनीहरूको पैसा पनि सरकारले फिर्ता गर्नुपर्छ। यी डाकाले त पैसा लगिसके, उहिले पैसा लगिसके बाहिर, कसैले मलेसिया लगेछ, कसैले सिङ्गापुर लगेछ, कसैले दुबई लगेको छ। यही कुरो बुझेर मैले एकदम भित्री रूपमा बुझेर यो हेर्नुहोस्, सागको मुठो बेचेर, गिटी कुटेर, बालुवा चालेर, खाइ नखाइ गरेर चाहिँ नि सहकारीमा जम्मा गरेको बढी ब्याज आउँछ भनेर होइन, लोभले लाभ, लाभले बिलाद भने जस्तो मेरा बाउले भन्थे, लोभ गरे कान्छा क्या भनेर भन्थे, त्यस्तै भयो सबलाई, थोरै पैसाको लोभ गर्ने हुँदाखेरि। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि यो लघुवित्त सहकारी सरकारले जिम्मा लिएर यो ऋण मिना गर्नुपर्छ। मिना हुन्छ, ठुलो कुरो होइन। कसरी हुन्छ भन्दाखेरि तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। 32 अरब त यो पवन गोल्यान, यो सारडा ग्रुप, गोल्छा ग्रुप, साङ्घाई ग्रुपले बिजुलीको पैसा तिरेको छैन 32 अरब। 64 अरब रुपियाँ त एनसिएलको छ गर्दाखेरि 1 खरब 10 अरब छ। त्यो पैसा मात्रै त्यति 1 खरब 10 अर्ब रुपियाँ पैसा तिर्दिनु भने मेची अञ्चल र कोशी अञ्चलका जनता छन् नि आजाद हुन्छन्, आजाद हुन्छन्। 97 खरब, खरब फेरि अरब होइन, 97 खरबको फाइल त तपाईँको अख्तियारमा छ। हेर्नुहोस्, 25,000 रोपनी जग्गा चाहिँ तपाईँको मारवाडीहरूले खाएको छ। काठमाडौँका वरिपरिका भित्ता, तपाईँलाई मैले अस्ति एउटा बाल मन्दिरको 139 रोपनी जग्गा, 29 रोपनी जग्गा देखाइदिएको थियो। विशाल ग्रुपले, गोल्छा ग्रुपले, साङ्घाई ग्रुपले, यही ग्रुपका नाममा 25,000 रोपनी जग्गा खाएको छ यिनीहरूले। त्यो फिर्ता ल्याउने कि नल्याउने ल भन्नुहोस् त तपाईँहरू? त्यो फिर्ता ल्याउनलाई के गर्नु पर्यो भने यिनीहरूलाई लखेट्नु पर्यो। सकिन्छ कि सकिँदैन तपाईँहरू भन्नुहोस्। हो, त्यही भएर एक घर एक दुर्गा प्रसाई, एउटा नेपाली झन्डा राख्नुहोस्, पहिला नेपाली बन्नुहोस्, पहिला नेपाली बन्नुहोस्। तपाईँहरूको पहिचान खोइ नेपाली हो कि के हो?
हो, नेपाली बन्नुहोस् पहिला, अनि हेप्दैनन् कसैले पनि। छिमेक भनेको के हो? आठ भाइ भन्दा सात भाइ ठुलो भन्छन्, होइन? छिमेकमा बसेर नक्कली नोट पठाइदिने, बम पठाइदिने पारी, अनि यिनीहरूको कारणले के हुन्छ तपाईँलाई थाहा छ? यहाँ अनि भारत रिसाउँछ र नाकाबन्दी गर्छ, त्यो नाकाबन्दीको असर हामीले खेप्नुपर्ने। ल भन्नुहोस् त तपाईँहरू, हामीले खेप्नुपर्ने यिनीहरूको कारणले? किन यिनीहरू भारतसँग सम्बन्ध राम्रो राख्न सक्दैनन्? कुरा के हो भन्दाखेरि तपाईँ हामीलाई यिनीहरूले बलिको बोको बनाएर यिनीहरूले राजनीति गरेका छ। तर यो राजनीतिको अब लगभग लगभग अन्त्य भइसकेको छ, अन्त्य भइसकेको छ। किनभने अहिले जुम्ला जस्तो ठाउँमा हेर्नुहोस् मान्छे कति निस्किया थिए। हुन त यो रङ्गेली एउटा गाउँ यो गाविस होइन, नगरपालिकामा यति भेला हुनुभयो, तपाईँहरूलाई धन्यवाद छ। यति भेला हुनुभयो, मलाई यति भेला हुनुहुन्छ जस्तो लागेको थिएन। तर तपाईँले के बुझ्नुहोस् भने यी ठुला माछा ठुला माछा भन्छन् नि, असार मसान्त पछाडि ठुला ठुला व्यापारी पनि आउँछन् यही प्राङ्गणमा बोलाउँदाखेरि आउँछन् क्या बजारका। आउने दिन आउँदैछ, कुरा भन्नु हो कि आउने दिन आउँदैछ, पिर नगर्नुहोस्। अब लगभग लगभग हाम्रा दुःखका दिन जाँदैछन्, जाँदैछन्। तपाईँहरूले लघुवित्त र सहकारीको पैसा नतिर्नुहोस्, अहिले तिर्न पर्दैन। तपाईँहरूको पैसा मिना हुनुपर्छ, मिना हुनुपर्छ। तपाईँहरूले एउटा काम गर्नु न, अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो त मोबिल राख्नु भनेर भन्नुभएको होइन, एक एकचोटि आएपछि हाल्दिनु नि, के बिग्रिन्छ? त्यहाँ भन्दै हुनुहुन्थ्यो त, आँट छैन तपाईँहरूको। तपाईँहरूले अब के गुमाउन बाँकी छ? श्रीमान गुमाउनु भयो, छोरा हुनेले छोरो बाहिर पठाउनु भयो, श्रीमान हुनेले श्रीमान बाहिर पठाउनु भयो। अब घर जग्गा गुमाउनु हुँदैछ, छ बाँकी तपाईँसँग गुमाउने के र? हो, बिग्रिया मान्छे भत्केको घर, भत्केको घरलाई के को डर? एउटालाई लाउनुहोस् त। हिजो बिर्तामोडमा तपाईँको चाहिँ नि पश्चिममा यो अभियान मैले किन सुरु गरेको तपाईँलाई थाहा छ? एकजना चेलीले 15,000, एकजना चेलीले 40,000, एकजना चेलीले 65,000, तिनजनाले तिर्न नसक्दाखेरि एउटै रुखको हाँगामा तिनटी चेलीले झुन्डिएर आत्महत्या गरेको थियो क्या झापामा। त्यो देखेपछि नि मलाई लघुवित्त भन्ने थाहा थिएन त्यतिखेरसम्म। अनि यो लघुवित्त भनेको के हो भनेर बुझ्दै जाँदा त यो लघुवित्त भनेको त यस्तो चिज रहेछ कि यसको जिन्दगीमा पैसा लिने मान्छेले कि झुन्डिएर मर्नुपर्छ कि विदेशिनुपर्छ, यस्तो चिज रहेछ। तपाईँहरूलाई म ऊर्जा मात्रै दिन आएको, तपाईँहरूको पछाडि दुर्गा प्रसाई छ।
गृहमन्त्रीले पैसा तिरेको छैन भने
गृहमन्त्रीले नि सहकारीको पैसा ठगेर तिरेको छैन, तपाईँहरूले तिर्नुपर्छ भन्ने छ?
गृहमन्त्रीको पार्टनर भागेको छ पैसा, गृहमन्त्रीको पार्टनर पाएको।
गृहमन्त्रीको पार्टनर जीवीलाई यो के जीवी राई भागे होइन? सूर्यदर्शन के भनेको छ, अर्को के भनेको छ, अर्को के भनेको छ। अनि तपाईँहरूले किन तिर्नुपर्ने? तपाईँहरूले चाहिँ किन गरिबले? तपाईँहरू ग्रुप ग्रुप हुनुहोस्। झापामा त जाँदैन नि त गाउँतिर लघुवित्त र सहकारीका मान्छे उता कचन कवलतिर फर्केर आउँदैन, अनि त्यहाँबाट उतै उतै समातेर लान्छन् इन्डियातिर। यहाँ पनि बोर्डर नजिक छैन, अनि किन डराउनुहुन्छ? बाँच्नु न एउटा खुट्टा र पारिपट्टि गएर बस्नु, के हुन्छ यहाँ? किन डराउनुहुन्छ तपाईँहरू? डराउनु किन हुन्छ? तपाईँ कानुनले केही यहाँ के कानुन छ? तपाईँ हो कानुन मान्नेलाई कानुन लाग्यो, नमान्नेलाई त लाग्दो रहेछ त। तस्करहरूलाई लाग्यो लागेन नि, हो तपाईँहरूलाई लाग्यो। त्यही भएर तपाईँ हामी अब निस्किनुपर्छ, उठ्नुपर्छ, एक भएर लड्नुहोस् त। कतिजना लगेर थुन्छ? कतिजनालाई लगेर थुन्ने? तपाईँहरू लड्न सक्नुहुन्छ कि हुँदैन? ल भन्नुहोस् त। सक्नुहुन्छ नि? अब तपाईँहरूलाई यहाँभन्दा शिक्षा दिने ठाउँ छैन नि मेरो। झापामा लघुवित्त र सहकारीका मान्छे गाउँमा जाँदैनन्, गयो भने फर्केर आउँदैन, आउँदैन। यिनीहरूको पैसा तिर्न आफ्नो शरीर बेच्नुपर्ने, हाम्रा चेलीबेटीले शरीर बेचेर यिनीहरूको पैसा तिर्नुपर्ने, राज्य काम गर्ने वातावरण नबनाइदिने, युवा जति सबै विदेश पठाउने, चिया दोकान खोलो चिया खाने मान्छे छैन, जुत्ता दोकान खोलो जुत्ता किन्ने मान्छे छैन।
इलामतिर दुध बिक्दैन अहिले, साग बिक्दैन। अस्ति म पहाड गएको थिएँ 8 राई, तपाईँको सन्तोला बिकेको थिएन, सन्तोला खाने मान्छे छैन। कुरो बुझ्नुभयो के तपाईँहरूले? तपाईँहरू सबैभन्दा ठुलो कुरो बोर्डरको छेउमा भएको फाइदै त्यही हो। तपाईँहरूको त उतापट्टि पनि सम्झी सम्झिना छन् नि, छैनन्? छ कि छैन? अनि किन डराउनुहुन्छ? आँट गर्नुहोस्, आँट, हिम्मत गर्नुहोस्। एकपल्ट गरेपछि नि अर्कोपल्ट आउँदैन, एकपल्ट गरेपछि अर्कोपल्ट आउँदैन। अनि मलाई अराजक बोलो। हेर्नुहोस्, खुसीराम चौधरीले ब्याङ्क र एउटा ब्याङ्क र एउटा ज्योति विकास ब्याङ्क, एभरेस्ट ब्याङ्क र ज्योति विकास ब्याङ्कको कारणले मैले आत्महत्या गरेँ, फलानु फलानुको कारणले भन्दाखेरि आत्महत्या दुरुसन मुद्दा लगाएर पक्रेर ल्याउनुपर्छ कि पर्दैन? त्यो नल्याउने। अनि यहाँ बिर्तामोडमा ब्याङ्क तोडफोड गर्दाखेरि हाम्रो साथीहरूलाई राखेको छ। भोलिदेखि तपाईँहरूले धरना दिएर मान्छे छुटाउनु होला। ब्याङ्कले निवेदन हालेको छैन। यो त तपाईँको कास्टिङ मात्रै हो। असारदेखि उता हेर्नुहोस्, यिनीहरूले खेल देख्छन्। असारदेखि उता, असारदेखि उता यो त सुरुवात मात्रै हुँदैछ। भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ, भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, म सम्पूर्ण ब्याङ्कमा काम गर्ने अधिकृतहरूलाई के भन्छु भने, तपाईँहरूले असारभरिमा राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस् र नागरिकलाई बचाउने अभियानमा साथ दिनुहोस्। भोलि गएर कुनै घटना र दुर्घटना घट्यो भने त्यसको जिम्मेवारी तपाईँहरू नै हुनुहुन्छ। अब त्यो स्थितिमा पुगिसकेको छ। मर्ता क्या नै कर्ता भन्छ नि, त्यो स्थितिमा पुग्यो नि त, पुग्यो होइन? त्यसले गर्दाखेरि तपाईँहरूसँग म अरू कुरा केही भन्न आएको होइन, यति हो तपाईँहरूलाई बुझाइदिन आएको। तपाईँहरूले यो पैसा 20 लाखदेखि मुनिको ऋण मिना हुन्छ। असार पछाडि यो सरकार बदलिन्छ, बदलिन्छ। यो सरकार बदलिने बित्तिकै नि पहिला काम चाहिँ नि लघुवित्त र सहकारीको ऋण मिना हुन्छ र लघुवित्त र सहकारीको डिपोजिट गरेको पैसा पनि नि फिर्ता गर्नुपर्छ। जीवी रहीले पैसा जति उहाँ लगाएको छ, रविहरूले बाहिर लगाएको छ पैसा, यहाँ पैसा खोज्दाखेरि पाइन्छ? अनि किन यस्तो नाटक गर्नु?